मुसहर महिलाहरूको यात्रा चुलोदेखि पैरवी मञ्चसम्म।
हमनी के ना खेती बाड़ी है, ना जगह जमीन है, हटा राखी पाती जाए डायरेक्ट हमनी के जगह जमीन है।
रूढिवादी परम्परादेखि सकारात्मक परिवर्तनतर्फ,
विपन्न र लोपोन्मुख जातिको लागि हुने गरी यस वर्षको कार्यक्रममा नै बजेट विनियोजन गरेका छौँ।
उद्देश्य एउटै, जनचेतना। जनचेतनाको बिगुल फुक्दै मुसहर महिला।
शान्ति र सद्भावका लागि सामुदायिक रेडियो एकता 92.4 मेगाहर्जको उत्पादन।
कार्यक्रम मुसहर महिला सशक्तिकरण।
मुसहर समुदायको दिगो र सर्वाङ्गीण विकास महिला सशक्तिकरण नै एकमात्र निकास। नमस्कार, कार्यक्रम मुसहर महिला सशक्तिकरणमा तपाईलाई स्वागत छ। कार्यक्रमसँगै तपाईको साथमा छु म जनार्दन। तपाई यति बेला शान्ति र सद्भावका लागि सामुदायिक रेडियो एकता 92.4 मेगाहर्ज सुन्दै हुनुहुन्छ र यो हो कार्यक्रम मुसहर महिला सशक्तिकरण। यो कार्यक्रम अन्डेफको सहयोग, नेपाल मुसहर संघको साझेदारी र साप नेपालको सहकार्यमा सामुदायिक रेडियो एकताले उत्पादन गरेको हो। कार्यक्रम साताको शनिबार र आइतबार राति 8:45 बजेदेखि करिब 9:15 बजेसम्म सुन्न सक्नुहुन्छ। आज यो कार्यक्रमको 13औं श्रृङ्खला हो। कार्यक्रममा सर्लाही जिल्ला अन्तर्गत बरथुवा नगरपालिका, बसपरिया गाउँपालिका, हरिपुर नगरपालिका र चन्द्रनगर गाउँपालिकाका निश्चित ओडाहरूमा बसोबास गर्ने मुसहर समुदाय अनि मुसहर समुदायलाई उकास्नका लागि साप नेपालले गरेका गतिविधिहरूलाई हामी प्रस्तुत गर्ने गर्दछौँ। अब लागौँ आजको कार्यक्रमतर्फ। श्रोता, कार्यक्रममा हामी नियमित रूपमा यहाँहरूलाई मुसहर महिला सशक्तिकरण तथा लैङ्गिक उत्तरदायी स्थानीय बजेट विषयक प्रशिक्षण कार्यक्रमका विषयवस्तुहरू सुनाउँदै आइरहेका छौँ। आजको कार्यक्रममा हामी यहाँहरूलाई मुसहर समुदाय, उनीहरूका बालबालिका लगायतसँग जोडिएका विषयवस्तुलाई प्रस्तुत गर्दैछौँ। कार्यक्रमको सुरुवातमा म यहाँहरूलाई मुसहर समुदायले कोरोना भाइरस विरुद्धको खोप कतिको लगाइरहेका छन् भन्ने विषयमा सानो जानकारी प्रदान गर्दैछु। हामीले सर्लाहीको चन्द्रनगर गाउँपालिका बबरगञ्जकी मुसहर महिला अगुवा रामपरी माझीलाई मुसहर समुदायले अहिले विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस संक्रमण कोभिड-19 विरुद्धको खोप कतिको लगाइरहेका छौँ भनेर सोधेका छौँ।
आरो मान्छे से ले ले आरो सुई घट गेली न त कहलकै दोसरा बारी अथिन त फेन लेती सुई।
जस्तै भन्छ नि, जस्तै यो मुसहरहरूले, यो गरिबहरूले त्यति सुई लाउन चासो देखाउँदैन भन्छन्, मुसहरहरूलाई कतिको चासो देखाएको छ, कतिको लगाइरहेछन्?
सुइया लगावे लागि हमनी सब कहिले आरो मुसहर सके न से चली चला सबकोई खोप लगावेला से सुरक्षिया रहतो, कोनो बीमारी नहीं अतो, सब बाल बच्चे निमन से रहबा। तार कैसे तू ही लगा अगाडि मर जाइ छी सुइया लैसी त, आ हम बोलू केना लगाऊ, तोहनी अगाडि लगा के देख, तोहनी जी से कि मरी से त हमनी लगाबो, बुझली से सोच रहा न।
लगाउन मान्दैन
तब जाके हमनी सब सुई लगा लेली, सुई हमनी के बेटो सब लगा लेलकै, हमनी सब सुई लगा लेली। आ तब ई सब कैसे हमनी सुई लगबै, तोहनी न मरली हमहूँ लगबै सुई। तो वही लागल कि अब सुई घट गेली तऽ फेर अथी 8-10 दिनके बाद तऽ फेर सबके ले जेबै बोला के सबके सुई लगबै।
उहाँ हुनुहुन्थ्यो मुसहर समुदायकी महिला अगुवा रामपरी माझी। माझीले भने जस्तै धेरै समुदायले अझै पनि कोरोना खोप लगाउन डराइरहेका छन्। तर श्रोता, अहिले कोरोना भाइरस विरुद्धको खोप आफ्नो स्वास्थ्यको सुरक्षाका लागि सँगै विभिन्न ठाउँमा यात्रा गर्न अनि हाम्रो दिनचर्यालाई सहज र नियमित रूपमा अगाडि बढाउनका लागि पनि यो खोप आवश्यक देखिन्छ।
त्यसैले मुसहर समुदाय मात्र नभई हाम्रा तपाई सम्पूर्ण श्रोताहरूलाई हामी कोरोना भाइरस विरुद्धको खोप लगाउन आग्रह गर्दछौँ। कोरोना खोपको यो छोटो विषयवस्तु प्रस्तुत गरिसकेपछि अब हामी कार्यक्रममा मुसहर समुदायको अवस्था चाहिँ सर्लाही जिल्लामा कस्तो छ भनेर बुझ्नेतर्फ लाग्दैछौँ। हामीले नेपाल मुसहर सङ्घका सर्लाही जिल्ला अध्यक्ष ऋतुराज ऋषिलाई सर्लाहीमा मुसहर समुदायको अवस्था कस्तो छ भनेर सोधेका छौँ। ऋषि नेपाल राष्ट्रिय मुसहर सङ्घको केन्द्रीय सदस्य तथा सर्लाही जिल्लाको अध्यक्ष समेत हुनुहुन्छ। अब सुनौ एकैछिन उहाँसँग गरिएको यो कुराकानी।
मेरो नाम ऋतुराज ऋषि हो। मेरो घर सर्लाही जिल्लाको चन्द्रनगर वार्ड नम्बर 6 मा पर्छ। म हाल नेपाल राष्ट्रिय मुसहर सङ्घको केन्द्रीय सदस्य र यो सर्लाही जिल्ला मुसहर राष्ट्रिय मुसहर समितिको अध्यक्ष पनि हुँ।
अब सर ऋषि सर, अब यो के छ सर्लाहीमा समग्रमा मुसहरहरूको अवस्था कस्तो छ सुरुमा बताउनुहोस्।
सर, यो अब सर्लाहीमा त एकदम दयनीय छ सर, दयनीय छ।
हजुर, दयनीय भनेको कस्तो अवस्था,
दयनीय भने प्रत्येक क्षेत्रमा सर नि त अब शिक्षामा भयो, स्वास्थ्यमा भयो, पहुँचमा भयो, होइन, यो सबैमा एकदमै एकदमै दयनीय छ सर। यो
के छ समस्या चाहिँ? मुसहर समुदायको मुख्य समस्या यहाँले के केलाई ठान्नुहुन्छ?
अब सबैभन्दा त अब तपाईँको मुख्य समस्या भनेको तपाईँको गरिबी हो, होइन, शिक्षा हो, स्वास्थ्य हो, यिनीसँग जोडिन्छ सर। अब के भन्नु, अब पहुँच छैन, होइन। अब मेन कारण त हामीलाई त यो अब हामी पनि अब मान्छे हौँ भनेर हामीलाई पनि थाहा छैन सर कि हाम्रो त अब एकदमै अब तल स्तरको मुसहर भनेको अब कुन नागरिक भन्नु, अब तपाईँको राज्यसँग अब तपाईँको कुनै सुख सुविधा नपाएको, अधिकार नमिलेर तपाईँको उनीहरू कराउँछ म दोस्रो दर्जाको नागरिक हो भन्दा हामीले त अब चेतनाको पनि त्यतिकै कमी हो। अब हामी त अब दोस्रोको दर्जाको नागरिक भनौँ कि तेस्रो दर्जाको नागरिक भनौँ, हामी के हौँ भनेदेखि सर हामीलाई त एउटा अब मानवको अब वास्तविकतामा जुन हुनुपर्ने गुण हो सर, त्यो गुणबाट पनि हामी वञ्चित भइराखेका छौँ र विभेदित अब शोषित पनि छौँ, अवहेलित पनि छौँ सर। आफूलाई पनि अब तपाईँको म मुसहर हुँ भन्ने अब गर्वसाथ यो म नेपालको नागरिक हुँ, म पनि यो म मुसहर जात हो, म नेपालको नागरिक हो भनेर गर्व गर्ने अवस्था हाम्रो छैन सर।
अब अहिले त यो प्रतिनिधित्वको कुरा गर्नुभयो यहाँले, हामी मानव नै हौँ भनेर गौरव गर्ने कुरा छैन भन्नुभएको छ।
हजुर हजुर हजुर
अनि स्थानीय सरकारमा चाहिँ दलितको पनि सदस्यको पनि प्रतिनिधित्व हुन्छ, त्यतातिर हेर्दाखेरि चाहिँ मुसहरहरूको उपस्थिति प्रतिनिधित्व कतिको छ सर्लाही जिल्लामा?
हस्। सर्लाही जिल्लामा भन्दाखेरि सर अब एउटा त बाध्यात्मक स्थिति आएकोले हाम्रो नेपाल सरकारको अब कानुन नै त्यस्तो बनिसकेकोले अब त्यसमा पनि सर एकुरेट तपाईँको मुसहर महिलालाई नै लाने भनेर जुन दिएको छ सर, त्यो त अब एकुरेट म भन्न सक्दैन। दलित महिला भनेको छ सर। अब तपाईँको अब जहाँ मुसहरको बस्तीमा तपाईँको धेरै मुसहरहरू छन् भनेदेखि त्यहाँबाट मुसहरको लिएको छ। जहाँ तपाईँको अब दलितमा राम चमार पनि पर्छ, तपाईँको धोबी पर्छ, पासवान पर्छ, जहाँ जहाँ त्यसको बस्ती छ सर त्यही अनुसारले अब लिएको छ। त्यो एकुरेट अब यतिजना छ भनेर सर हामीलाई त्यो एकुरेट थाहा भएन सर।
अनि तपाईँले यो समस्याको कुरा गर्दाखेरि जस्तै अहिले तपाईँ र म यहाँ भइरहँदाखेरि यो महिला सशक्तिकरणको कार्यक्रम चलिरहेछ, यस्ता कार्यक्रमले चाहिँ यहाँहरूको समुदायमा परिवर्तन ल्याउन महिलाहरूको सशक्तिकरणको लागि चाहिँ कतिको टेवा पुग्छ भन्ने यहाँले ठान्नु भएको छ?
हजुर हजुर। अब म त अब सर अब टेवा त पुग्छ होला होइन, अब नटेवा पुगिकन यस्तो कार्यक्रम किन ल्याउनु पर्यो?
हजुर
परिवर्तन भन्दैमा एकैपल्ट परिवर्तन भन्ने कुरो सर एकैपल्टमा हुँदैन। अब हाम्रो प्रत्येक चिजमा परिवर्तन, अब चेतना र परिवर्तनको कुन, म पनि आफै पनि यहाँ एउटा प्रशिक्षकको रूपमा काम गर्दैछु। अब ब्यानर हजुरले हेर्नुभयो त्यहाँ चेतना चेतना हरेक ठाउँमा लेखेको छ कि अब त्यो अब एउटा हामीलाई पनि अब एउटा गाली जस्तो लागिसक्यो कि चेतना।
हजुर।
हामी वास्तविकमा पशु हौँ कि चेतना भनेको पशुलाई चेतना नहुने हो त, हामी त मानव हो, हामी चेतनशील प्राणी हौँ न, हामीलाई त चेतना हुनुपर्ने हो होइन। फेरि पनि अब कमी नै देखेको हो भएको होला भनेर नै यो कार्यक्रम आएको हो यहाँ। तर पनि आजसम्म कुनै राजनीतिक दल, कुनै सङ्घ संस्थाले हाम्रो मुसहरप्रति एकुरेट अब त्यस्तो फोकस गरेर मुसहरप्रति नै फोकस गरेर कार्यक्रम त ल्याएको होला, तर पनि अब विशेष गरेर यो हाम्रो मुसहर महिला सशक्तिकरण जुन साप हाम्रो साप नेपालले जुन कार्यक्रम ल्याएको छ सर, यो तपाईँको अब त पुरै तपाईँको अब निर्मूल त गर्न सकिँदैन, फेरि पनि अब त्यो फर्स्ट चरणको कुरा हो नि सर, त्यो कम्तीमा डोर्याउन सकिन्छ। र यसबाट लाग्छ मलाई अब धेरै जसो कुरा यो मुसहर महिलाहरू बुझ्छन् र अधिकारको बारेमा पनि हाम्रो अधिकार यो रहेछ भनेर, अब यो ठाउँमा हाम्रो अधिकार छ भनेर कम्तीमा त्यो उनीहरूलाई थाहा भएपछि अब केही नभए पनि उसले आफ्नो अधिकारको सम्बन्धमा केही न केही ठाउँमा गएर आफ्नो अधिकारलाई अब वञ्चित भएको अधिकारलाई अब भोलि हाम्रो अधिकार कसरी प्राप्त हुन्छ भनेर ठाउँमा गएर यिनीहरू केही खोज्न सकिन्छ सर कि जस्तो मलाई लाग्छ।
अब यो यस्तो कार्यक्रम अहिले त यहीँ स्थानीय सरकार पनि छ, यो एउटा संस्थाले ल्यायो साफ नेपालले, स्थानीय पालिका यहीँको सरकारले चाहिँ यस्तो कार्यक्रमहरू चेतना जगाउने खालको कार्यक्रम गरेको छ?
छैन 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 सर, झन् हाम्रो त जो अधिकारहरू छन् त्यो सबै त कटौती गरिसके, अब चेतनामूलक त कार्यक्रम नै छोडिदिनु के, हामीलाई आशा पनि छैन। किनभनेदेखि अब यहाँका नेताहरू छन्, अब भोटको राजनीति गर्ने नेताहरू छन्। किनभनेदेखि अब हामी एउटा जनप्रतिनिधि हौँ, यो जनप्रतिनिधि हामी हौँ। यहाँ त अब हामी यो तपाईँको जनताको लागि केही गरौँ, विशेष गरिकन पनि तपाईँको अब यहाँको पिछिएका अब तपाईँको सीमान्तकृत भनौँ कि अब बोर्डरमा खडा भएका मुसहरहरू, उनीहरूको त केही छैन के, कहीँ पनि पहुँच छैन, शिक्षामा पहुँच छैन, रोजगारीमा पहुँच छैन सर। हाम्रो त तपाईँको अब कुनै कुनै अब अवसर हामी अवसर नै पाएको छैन सर कि केही गरौँ। दुई चारजना पढे लेखेको पनि छन् सर, अब उनीहरूलाई उसको लागि पनि हामी केही गरौँ त्यो पनि छैन सर के। अब त्यही भएर अब हाम्रो यो जनप्रतिनिधिसँग अब केही गर्ला भनेर हामी त आशै मारिसकेका छौँ सर। अब केही गर्ला भनेदेखि हाम्रो यो साफ नेपालले अब हाम्रो अधिकारको हामीलाई केही नगर्दा पनि हाम्रो अधिकारलाई अब सुनिश्चितताको लागि अब जागरण गराइदिने कुरो हो त्यो। म त हृदयदेखि यो साफ नेपाललाई धन्यवाद दिन चाहन्छु सर।
अब छ नि, तपाईँले भन्नुभयो पालिकाले केही पनि गरेन भनेर, हामीले गएर चाहिँ यस्ता सशक्तिकरणका कार्यक्रमहरू चेतनामूलक कार्यक्रम गरौँ भन्दाखेरि चाहिँ जनप्रतिनिधिहरूले के भन्नुहुन्छ?
अब बडा दुःखको कुरो हो सर के। म आफै अब हिजो तपाईँको अब चन्द्रनगर गाउँपालिकाको वार्ड नम्बर 6 मा यो हाम्रो यो महिला विकास एउटा भवन हो, त्यहाँ हाम्रो प्रोग्राम हिजो सक्यो त्यहाँ होइन।
हजुर,
अब म आफै गएर अब त्यो वार्ड अध्यक्षलाई भन्दाखेरि अब हुन्छ म आउँछु, दुईपल्ट तिनपल्ट गएँ, तर अब हिँड्नुहोस् न तपाईँ, म पछिबाट आउँछु भन्दा भन्दै हाम्रो कार्यक्रम सकियो, तर उहाँ आउनु भएन। किनभनेदेखि हामीप्रति उसको बदनियत छ जस्तो मलाई देखियो सर क्या। अब हामीप्रति केही गरौँ किनभनेदेखि त्यो अब तपाईँको अब पन्छ्याइराखेको छ, किनभनेदेखि उसलाई लाज होला, अब यो 4 वर्ष लास्ट वर्ष हो, अब त हाम्रो पद पनि सकिन लाग्यो, अब म केही मुसहरको लागि केही गरेको छैन, त्यहाँ त प्रश्न आउँछ नि, त्यहाँ त क्वेसनहरू आउँछन्, अब त्यसको लागि अब त्यो मलाई भन्छ, त्यो अब उसैको डरले चाहिँ अब कामै गरेकै छैन। अब त्यहाँ गएर त अब त्यहाँ अब तपाईँहरू जस्तो मान्छे हुन्छ नि त, प्रश्न क्रस क्वेसन त्यहाँ गर्न सकिन्छ, अब कामै गरेको छैन भने अब त्यहाँ गएर त झुट भर्नु पर्ला होइन, अथवा लाज हुन्छ भनेर त्यो अनुसारले पनि उहाँ नआउनु सक्नुहोला भए मलाई जस्तो लाग्छ।
यो समस्या, यो मुसहरहरूप्रतिको व्यवस्था यहाँ चन्द्रनगर 6 मा मात्रै देख्नुभयो कि अन्त पनि यस्तो समस्या?
अन्तै छ सर, यो चन्द्रनगरको मात्र होइन, यो अन्तै छ पनि सर, अन्तै छ। यो त अब चन्द्रनगर भन्नु कि हामीले अब फेरि पनि सर एउटा कुरो छ मलाई कि अब तपाईँको यो मधेसी दलहरू जहाँ जितेका छन् त्यहाँ त उसको भैलो छैन। फेरि पनि हाम्रो अब त बेसी त हामी दलित भनेको मुसहर भनेको तपाईँको मधेसमा बस्ने हो होइन। अब उतातिर पनि हाम्रो छन्, अब पहाडी दलितहरू छन्, उनीहरूलाई त पनि कार्यक्रम लक्षित गरेर कार्यक्रम आउँछन्, तर हाम्रो यतातिर त्यस्तो खासै देखाएको छैन सर, सुनेको पनि छैन।
महत्त्वपूर्ण संवाद र समयका लागि धेरै धेरै धन्यवाद नेपाल मुसहर सङ्घका अध्यक्ष ऋतुराज ऋषिलाई। श्रोता, हामी कार्यक्रम मुसहर महिला सशक्तिकरणमा बोलिरहेका छौँ। कार्यक्रमको साथमा जनार्दन छु। कार्यक्रम उत्पादनका लागि राष्ट्रिय मुसहर सङ्घ, साफ नेपाल र अनडेफले सहयोग गरेका छन्। हामी मुसहर महिलाहरूलाई कसरी समाजमा अगाडि ल्याउन सकिन्छ, लैङ्गिक उत्तरदायी स्थानीय बजेट विषयक प्रशिक्षणमा उनीहरूको सहभागिता, उनीहरूलाई लैङ्गिक उत्तरदायी स्थानीय बजेटमा कसरी सहभागी गराउन सकिन्छ लगायतका विषयमा जोडिरहेका छौँ। कार्यक्रमको अबको बसाइमा हामी मुसहर समुदायको उल्लेख्य बसोबास रहेको सर्लाहीको चन्द्रनगर गाउँपालिकामा जोड्दैछौँ। हामीले गाउँपालिकाका सूचना प्रविधि अधिकृत सञ्जय कुमार महतोसँग चन्द्रनगर गाउँपालिकामा मुसहर समुदायको अवस्था के छ भनेर बुझेका छौँ।
अब एकैछिन सुनौ सञ्जय कुमार महतोका कुराहरू।
सर, मेरो नाम चाहिँ सञ्जय महतो हो। मेरो घर चाहिँ बरथुवा 16। अहिले हाल चन्द्रनगर गाउँपालिकामा सूचना प्रविधि अधिकृत यानि सूचना अधिकारीको रूपमा कार्यरत छु।
सर, के छ यो चन्द्रनगर गाउँपालिकामा अहिले तत्काल यहाँले देख्नुभएको यो अलिकति पिछडिएको वर्ग हो मुसहर समुदाय, कस्तो छ अवस्था यहाँ गाउँपालिकाभित्र?
के छ भने नि सर, हाम्रो यहाँ चन्द्रनगर गाउँपालिकामा हुन त छ, त्यो अनुसारको हाम्रो के छ भने त कार्यक्रमहरू पनि राम्रै आइरहेको छ होइन। जस्तै सबभन्दा फर्स्ट म के भन्न चाहन्छु, जस्तै हाम्रो गाउँपालिकाबाट एउटा उदाहरणीय अभ्यास ल्याएको छ, जुन चाहिँ हाम्रो शिक्षित बेटी बालिक पुतो भन्ने छ होइन। यसमा चाहिँ के छ भने सर, यसको मेन ल्याउनुको थट के हो भनेदेखि नि तपाईँको एक त शिक्षित पनि हुने, प्रायः जसो हाम्रो यता समुदायमा चाहिँ के हुन्छ भने महिला बच्चाहरूलाई चाहिँ नपढाइदिने होइन।
हजुर,
अनि त्यस्तो किसिमको त्यो किशोरीहरूलाई लक्षित गरेर बच्चाहरूलाई के गरेको छ भने गाउँपालिकाले तपाईँको 24,500 जम्मा गरिदिने, ब्याङ्कले 2,000 जम्मा गरिदिने, अनि 500 रुपियाँ अभिभावकले बच्चाको लागि जम्मा गरिदिनु पर्ने हुन्छ होइन। अनि त्यो गरिसके पछाडि जब बच्चा 20 वर्ष पुरा गरिसकेपछि र एसएलसी लेभलसम्मको शिक्षा हासिल गरिसकेपछि अनि बल्ल त्यो पैसा एकमुष्ट जति 20 वर्षमा हुन्छ एकमुष्ट रकम त्यसलाई फेरि प्रदान गरिन्छ होइन। यो एउटा अभियानले के पनि हुन्छ भने तपाईँको यता शिक्षित पनि भयो अनि उमेर पुगिसके पछाडि बिहेको पनि त्यो अवधारणा आयो। अनि यसरी इङ्गेज भइसकेपछि ल यो कार्यक्रममा म छु, अब 1-2 वर्षको लागि किन अगाडि नै बिहे गरौँ होइन, अनि अथवा यो 10 क्लास भएकै छ अझै 1-2 वर्ष अझै पढाइदिउँ भन्ने हिसाब किताबले पनि के हुन्छ एकदम मद्दत गर्छ।
यो अब यो तपाईँले भन्नुभयो नि शिक्षित बेटी बालिक पुतो, हजुर, यो अभियान अहिलेसम्म कार्यान्वयनको चरणमा चाहिँ कसरी अगाडि बढेको छ?
बालिक पुतो हजुर। होइन, ठिक छ सर। अहिले हाम्रो यतातिर पनि लगभग गत वर्ष पनि यसमा हामीले 50 लाख रुपियाँ छुट्याएको थियो होइन। योचोटि पनि बजेट छ यो कार्यक्रममा होइन। अनि यसमा चाहिँ तपाईँको गत वर्ष लगभग 150 जतिको हामीले त्यो गरेको थियो होइन। यसमा बजेटहरू दिएको थियो, 150 जति हुन आएको थियो, कार्यक्रममा आबद्ध हुन आएको थियो। र यो वर्ष चाहिँ अहिले स्टार्टिङ क्रम जारी भइसकेको छ, मतलब सङ्कलन गर्ने काम चाहिँ जारी भइसकेको छ, अझ सङ्कलनमै छ, जारी नै छ होइन। यसमा हामी अलिक अझै पनि बढी फोकस गरिरहेछौँ, अलिक जोड पनि दिँदैछौँ।
अरू सर, अब यो चन्द्रनगर भनेको मुसहरहरूको अलिक बाक्लो बसोबास भएको हो, यो गाउँपालिका पर्यो, अरू मुसहरलाई लक्षित गरेर गाउँपालिकाले के के कार्यक्रम सञ्चालन गरिरहेछ?
यस्तो मुसहरलाई मात्रै भन्दा पनि हामीले के गरेका छौँ भनेदेखि दलित समुदायहरू लैङ्गिक समानता, जस्तै कि लैङ्गिक समानता, बालविवाह तथा दाइजो प्रथा न्यूनीकरण कार्यक्रममा पनि हामीले 1 लाख रुपियाँ राखेका छौँ होइन।
हजुर,
यो कार्यक्रम भयो। त्यस्तै महिला समूहहरू गठन भयो, तपाईँको ज्येष्ठ नागरिक सम्मान कार्यक्रमहरू भयो होइन, बाल अधिकार समिति गठन, बाल क्लबहरू गठन गर्ने जस्तो भयो कार्यक्रमहरू भयो, अपाङ्ग मैत्री सामाजिक सोच विकास सम्बन्धी तालिमहरू भयो, सासू बुहारी अन्तर्क्रिया कार्यक्रमहरू भयो, त्यस पछाडि दलित समुदायको सशक्तिकरण एवं क्षमता विकास कार्यक्रमहरू भयो। यस्तो कार्यक्रम चाहिँ हाम्रो चन्द्रनगर गाउँपालिकाले यसपालि पनि राखेको छ, गत वर्ष पनि राखेको थियो होइन। क्षमता अब गएर मतलब त्यस्तो समुदायहरूमा गएर पनि त्यो ठाउँहरूमा पनि क्षमता अभिवृद्धि सम्बन्धी विकास तालिमहरू भयो। यस्तो तालिमहरू चाहिँ गाउँपालिकाबाट सञ्चालनमा चाहिँ छ।
अब सर यो अलिकति पहुँच नपुगेको समुदाय होइन, अलिकति पछाडि परेको समुदाय हो, यस्ता कार्यक्रमहरूमा उहाँहरूको पहुँच चाहिँ कतिको छ, यहाँले कतिको देख्नु भएको छ?
होइन, यस्तो छ सर, अब के भन्छ अलिकति अशिक्षाको कमीले गर्दा पनि हो होइन। हुन त तर पनि के गर्ने, अब हुन त हामीले उनीहरूलाई अझ जनचेतना नै दिन खोजिरहेछौँ, अझ हामीले सकेसम्म राम्रो गर्न खोजिरहेछौँ होइन। पहुँच चाहिँ तपाईँको लगभग उपस्थिति चाहिँ हुन्छ, नहुने होइन, उपस्थिति पनि हुने, तर अलिकति बिचमा हुन्छ नि रेगुलारिटी नदिने। अब कुनै सिप विकासे तालिम कुनै छ, त्यसमा चाहिँ तपाईँको के हुन्छ भने आउने स्टार्टिङमा चाहिँ एकदमै त्यो हुने, बिस्तारै बिस्तारै मान्छेहरू त्यसमा चाहिँ अलिक रेगुलारिटीमा त्यति नभएको चाहिँ मैले यसो विचार गरेको छु। तर ठिकै छ, समग्रमा अब यस्तो तालिमहरूमा पनि लगभग लगभग एभरेजमा भन्नुपर्दा राम्रै भइरहेछ।
उहाँहरूको अवस्था चाहिँ सर अब सुधार उन्मुख देखिन्छ कि यहाँले हेर्दाखेरि उही पुरानै अवस्था छ, के छ त्यो चाहिँ परिवर्तन केही देख्नु भएको छ?
होइन सर, पहिलेको भन्दा अहिले चाहिँ अझ अलिकति हाम्रो यतातिरको यो चन्द्रनगर गाउँपालिकामा चाहिँ हल्का सुधारको अवस्था देखिरहेको छु होइन। अब तपाईँको यता स्वास्थ्यहरूतिर पनि भयो, आफ्नो सरसफाइहरूतिर पनि भयो होइन, यतातिर अलिकति ध्यान दिएको जस्तो चाहिँ फिल भइरहेछ सर।
अब यो बालबालिकालाई विद्यालय पुर्याउने कुरामा यहाँले भन्नुभयो वर्षेनी विद्यालय भर्ना अभियान चल्छ, यो मुसहरमा चाहिँ त्यो कतिको प्रभावकारी छ? मुसहर समुदायमा त्यसको प्रभावकारिता कतिको देखिया छ?
होइन सर, हामीले विद्यालय भर्ना अभियान प्रत्येक वर्ष गरिरहेछौँ होइन, यो वर्ष पनि गरेका छौँ। यसमा यो वर्ष पनि हामीले एउटा विद्यालय जान स्टार्ट गर्ने विद्यार्थीलाई हामीले ब्यागको सुविधा दिएको छौँ होइन। ब्याग दिने, त्यसमा 5-6 वटा कपी हुन्छ, एक डब्बा पेन्सिल हुन्छ। नयाँ विद्यार्थी भर्ना हुनेले चाहिँ हामीले के गरेका छौँ, त्यो गाउँपालिकाबाट त्यो योजना पनि ल्याएको छ होइन। त्यो भइसके पछाडि तपाईँको विद्यार्थीहरू अलिक जान रुचाउँछ कि भन्ने हिसाबले। अनि यस्तो छ सर, सानो क्लासमा बच्चाहरू चाहिँ जाने त्यो गर्ने, अलिकति ठुलो क्लास हुँदै जाँदा यतातिरको समुदायको अलिकति विद्यार्थीहरू के गर्ने भनेपछि अलिक हराउँदै जाने चाहिँ अलिक प्रवृत्ति बढी देखाएको छु होइन। किनकि यसमा अब तपाईँ कोही कमाउन जाने, कोही इन्डिया जाने, कता कता जाने होइन, त्यो हिसाब किताबले अब त्यसलाई पनि अझ यी एटलिस्ट माध्यमिक शिक्षा भयो अथवा उच्च लेभलको शिक्षासम्म मात्रै पुर्याउन सक्यो भने पनि यसको लागि तपाईँको उपेन्द्र महतोले, हाम्रो माननीय यहाँको उपेन्द्र महतोजी हुनुहुन्छ, उहाँको अगुवाईमा भनौँ न यो हाम्रो चन्द्रनगर पोलिटेक्निक इन्स्टिच्युट पनि ल्याएको छ, गाउँमै इन्जिनियरिङ कलेज ल्याइदिएको छ डिप्लोमा लेभलको, जसमा सिभिल इन्जिनियर र IT engineering पढाइ हुन्छ होइन। अब यस्तो किसिमको अब सस्तोमै पनि यहीँ पनि पढाइ गर्न सक्ने खालको वातावरण पनि बनाइदिइसक्नु भएको छ। यसको लागि चाहिँ हामीले चाहिँ अलिकति अझ उच्च लेभलको, तल्लो लेभलको शिक्षामा त ठिकै छ, यता यो समुदायको विद्यार्थीहरू पनि लगभग लगभग हुन्छ, र उच्च लेभलको शिक्षामा अलिकति कम देखेको जस्तो अनुभव फिल भइरहेछ।
विशेष महिलाहरूको विषय गर्नु पर्दाखेरि यो मुसहर महिलाहरूको अवस्था चाहिँ यहाँले कस्तो देख्नु भएको छ सर?
मुसहर महिलाहरूमा चाहिँ अलिकति यहाँ गाह्रै छ सर। यो ठाउँमा कस्तो छ भनेदेखि अब अलिक जाँड रक्सीको बढी त्यो प्रयोग भइदिने होइन, अनि अलिकति हुन्छ नि पुरुष प्रधान देशको कारणले गर्दा पनि अलिकति गाह्रै छ। त्यसमा पनि अब सानसानो उमेरमा बिहे गरेकोहरू हुन्छ होइन, अलिक समस्या त समस्या हुन्छ तिनीहरूलाई चाहिँ, यसो हेर्दा चाहिँ भन्नुपर्दा गाह्रै छ।
अब तपाईँले अघि नै भनेको त्यो अभियान गाउँपालिकाले चलाएको अभियानले चाहिँ यो अलिक कलिलै उमेरमा विवाह गर्ने युवती किशोरीहरूको त्यसमा केही अलिक कमी भएको छैन सर, केही परिवर्तन?
यस्तो छ, यो हाम्रो भर्खर 3 वर्षदेखि यो अभियान चलिरहेछ होइन। 3 वर्षदेखि यो चलेको अभियान अब तुरुन्तै त हामीले यसमा चेन्जेस त ल्याउन सक्दैनौँ होइन। अब योमा आबद्ध भइसके पछाडि यो दिगो रूपमा बिस्तारै लगभग अब 10 वर्ष 15 वर्षपछि यो कुरोलाई चाहिँ हामीले रियलाइज गर्न सक्छौँ होइन, वास्तवमा यो अभियान कतिको प्रभावकारी भयो भएन भन्ने कुरो। अहिले नै तुरुन्तै त हामी क्षणिक रूपमा त त्यसरी जज गर्न सक्ने अवस्थामा त छैनौँ नि, भर्खर 3 वर्ष भयो।
यो जानकारीमूलक र महत्त्वपूर्ण कुराकानीका लागि धेरै धेरै धन्यवाद चन्द्रनगर गाउँपालिकाका सूचना प्रविधि अधिकृत सञ्जय कुमार महतोलाई। महतो सर्लाहीको बरथवा नगरपालिका निवासी हुनुहुन्छ। हामीले बरथवा नगरपालिकाका मुसहर महिलाहरूको अवस्थाबारे पनि कार्यक्रममा यहाँहरूलाई जानकारी गराउँदै आएका छौँ। आगामी दिन पनि बरथवा, चन्द्रनगर, हरिपुर, बसबरियाका मुसहर महिलाहरूको अवस्था यहाँहरूलाई अवगत गराउने नै छौँ। कार्यक्रमको हामी अब अन्तिम विषयवस्तु प्रस्तुत गर्नेतर्फ लाग्दैछौँ। श्रोता, केही समय अघि अर्थात् गएको मङ्सिर 14 गते सर्लाहीको पर्सा गाउँपालिकामा एक दिनका लागि 16 वर्षीय किशोरी अञ्जली कुमारी शाहलाई गाउँपालिकाको अध्यक्ष बनाइएको थियो। सो कार्यक्रममा अञ्जलीले अझै पनि समुदायमा महिला, किशोरी र बालबालिकाहरूलाई पछाडि पारिएको विषयवस्तुहरू प्रस्तुत गरेकी थिइन्। उनले अझ दलित, मुसहर लगायत धेरै समुदायमा किशोरीहरूले शिक्षा नै नपाएको कुरा राखेकी थिइन्। हामी यो कार्यक्रमको बसाइमा अब एकैछिन एक दिनका लागि मङ्सिर 14 गते सर्लाहीको पर्सा गाउँपालिकाको अध्यक्ष बनेकी अञ्जलीलाई जोड्दैछौँ। सुनौ उनका यी भनाइहरू।
आदरणीय सभापति अध्यक्ष, यहाँका सम्पूर्ण वार्ड अध्यक्ष, उपाध्यक्ष, सम्पूर्ण क्रियाकलापबाट आउनुभएको, मेरो यो संस्थाहरूबाट आउनुभएको मेरो तर्फबाट सबैलाई प्रणाम गर्न चाहन्छु। मैले यो बालबालिकाको बारेमा बोल्न पाएकोमा धेरै समस्या हेरिरहेको छु। आफ्नो गाउँ समाजमा, टोल पडोसमा धेरै समस्या हेरिरहेको छु। यहाँ त अपाङ्गहरूलाई पनि धेरै समस्या छ। अपाङ्ग व्यक्तिहरूलाई केही दिइरहेको छैन। मेरो विचारमा मैले हेरिरहेको अपाङ्गहरूलाई पनि गाउँ गाउँमा डुलेर, घर घरमा डुलेर सबैलाई पत्ता लगाई सबैलाई पढाउनु पर्छ राम्रो विचारले। उसलाई जस्तै हामीहरू पढिरहेको छु त्यस्तै नै उनीहरूलाई पनि जोड दिनु पर्यो पढ्नको लागि, त्यस्तो व्यवस्था गर्नु पर्यो पढ्नको लागि, गर्नै पर्छ। किनभने उसलाई पनि मन लाग्छ पढ्छु म पनि, तर त्यस्तो व्यवस्था छैन। व्यवस्था भइदिए भए त्यो पनि पढ्थे नि, त्यसको मन छ पनि पढ्नको लागि। अरू हेरिरहेको छु एउटा अरू समस्या धेरै कठिन छ कि बालबालिकाहरूलाई धान कट्ने, गहुँ कट्ने आयो, धेरै काम, रोपनी आयो, त्योमा पनि लगाएर आएको छ। काम आयो अहिले काम गर्ने, भोलि पढिहाल्ने, के आज छुट्छ भने त्यो भोलि कहाँबाट हामीहरूलाई शिक्षा त्यो पढाउनु हुनुहुन्छ के? त्यही त श्रममा नलगाउनु होला न, श्रममा त लागिहाल्छ पछि गएर। अहिले त पढाएको उमेर हो भने पढाउनु होला राम्रोसित। अनि त्यस्तो अभिभावकले पढाउनु हुँदैन भने हामी त्यसलाई गएर धेरै कडा प्रशासन गर्छौँ। प्रशासन गरेर त्यसलाई भन्छु, हजुर यहाँलाई पढाउनु पर्ने हो, त्यो पढ्छ, त्यसलाई पढाउनु होला, यस्तै नगर्नु होला कि विद्यार्थीहरूको उज्जवल भविष्य हेर्नु होला कि हाम्रो गाउँ धेरै पछाडि परिहालेको छ। हेर्नु न त्यहाँ नारायणपुरको व्यक्तिहरू कति राम्रो गरिरहेको छ, महिला पुरुष दुवै मिलाएर, तर हाम्रो पर्सामा केही भइरहेको छैन। पर्साका अध्यक्षज्यूहरू पनि हुनुहुन्छ, तैपनि के कुनै समस्या भए पनि किन नजाने? आर्थिकको समस्या छ भने उहाँलाई भन्नुहोला, उहाँले सहयोग गर्नु हुनुहुन्छ। म चाहिँ आजको अध्यक्ष भएकाले मलाई नै भन्नुहोला आज के समस्या हुन्छ, त्यो समस्याको बारेमा म हल गरिदिइहाल्छु। आर्थिक समस्या हो, तपाईँहरू ट्युसन पढाउनु हुँदैन, त्यो पढाउनु हुनुहुन्छ तब नि समस्या सोल्भ हुन्छ। अरू उचित शिक्षा दिँदैन अनि बिहे गरिहाल्छ, उमेर त पुगेको हुँदैन भने बिहे गरिहाल्छ। हामीलाई भन्छ तब नि म त्यसको सोल्भ गर्छु। वा नतर मलाई केटीहरू भनाउँछ कि मेरो बिहे गर्नु हुनुहुन्छ अभिभावकले, तपाईँ त्यसको सोल्भ गरिदिनु होला। नतर अभिभावक भन्नुहुन्छ कि मेरो छोरी यस्तो छ उस्तो छ, त्यो भन्दिनँ। त्यसैले म अनुरोध गरिरहेको छु अभिभावकहरूलाई कि तपाईँ मलाई हार्दिक हार्दिक भन्नुहोला, म तपाईँको जति भए पनि म तपाईँको सहयोग गर्छु। हजुर अहिले बिहे नगर्नुहोला, त्यसलाई शिक्षा दिनुहोला, शिक्षा प्रदान गरेपछि त्यसलाई उचित समयमा बिहे गर्नुहोला। तपाईँ उचित शिक्षा भइदिए भए उसलाई त्यो धेरै काम गर्न सक्छ। उचित शिक्षा भएको विद्यार्थीहरू आफ्नो ससुरालीमा गएर राम्रो घर परिवारलाई राख्न सक्छ, त्यो आफ्नो बच्चालाई राम्रोसँग स्याहार सुसार गर्न सक्छ, त्यो आफ्नो बच्चालाई राम्रोसित पढाउन पनि सक्छन्। त्यसैले भनिरहेको छु। अनि दलित विद्यार्थीहरूलाई धेरै पैसाको अभिभाव हुन्छ, त्यसैले त्यसलाई पढाउन पनि सक्दैन। त्यसैले म दलित विद्यार्थीहरूलाई आफ्नो तर्फबाट धेरै सहयोग गर्छु। म पनि भन्छु पढ्नको लागि, अभिभावकलाई पनि भन्छु यस्तो समस्या नदिनुहोला, त्यसलाई पढाउनुहोला, तपाईँ आफै जे भए काम गर्नुहोला, बच्चाहरूलाई नलगाउनुहोला, तपाईँ पढाउनुहोला राम्रोसित आफ्नो छोराछोरीहरूलाई। दलित व्यक्तिहरू पनि केही गर्न सक्छ भनेर ठानेर तपाईँले पढाउनु पर्छ। किनभने धेरै पछाडि परेको छ नि मेरो पर्सा गाउँ, त्यसैले त अगाडि बढाउनको लागि पढाउनु पर्छ नि बालबालिकाहरूलाई। त्यति भन्दै म।
श्रोता, हामीले कार्यक्रममा भर्खरै जोड्यौं मङ्सिर 14 गते सर्लाहीको पर्सा गाउँपालिकाको एक दिनका लागि अध्यक्ष बनेकी 16 वर्षीय किशोरी अञ्जली कुमारी शाहलाई। उनको यो कुराकानी सुनिसके पश्चात हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। हामी फेरि आगामी शनिबार राति 8:45 बजे कार्यक्रम मुसहर महिला सशक्तिकरण लिएर आउने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने अन्डेफ, नेपाल राष्ट्रिय मुसहर सङ्घ र साप नेपालप्रति धेरै धेरै धन्यवाद। आजको कार्यक्रमबाट म जनार्दन छुट्टिन्छु। हवस् त, नमस्ते, शुभरात्रि।